होइन, you are talking to the wrong person.
मनिषलाई पनि त्योभन्दा बढी टाइम लाग्छ मनिषलाई।
मनिषले त्योभन्दा धेरै टाइम लगाउँछ, बाई the way.
मनिषको कुरा।
हजुर, मलाई चाहिँ खासमा अलि सफा भएर हिँड्नु मन लाग्छ।
I love cricket. म क्रिकेट चाहिँ दिनभरि बसेर टेस्ट म्याच पनि हेर्न सक्छु होइन, तर फुटबल चाहिँ I don't know why मलाई त्यति इन्ट्रेस्ट लाग्दैन।
मैले पनि त्यस्तै पाएको थिएँ कुरा चाहिँ होइन।
तपाईँले झोला अगाडि राखिराख्नु भएको छ, यो झोलामा चाहिँ के छ?
झोलामा के के छ, के के छ झोलामा?
क्या हो?
होइन, मेरो बिस्किट चाहिँ छ है, डाइजेस्टिभ बिस्किट।
लेडिज पर्फ्युम युज गर्नुहुन्छ तपाईँ?
मलाई बास्ना मिठो लाग्यो भने चाहिँ म गर्छु।
मेरो घरमा आएको बेलामा त he tries all my perfumes.
तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छामेर हेर, म हाँसेको हुन्छु, म बाँचेको हुन्छु, माया साँचेको हुन्छु त्यहाँ, तिमी हुन्थ्यौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज हामीसँग विशेष कुराकानी गर्नको लागि तिमी हुन्छौ जहाँ जहाँका तीनजना नायक नायिकाहरू हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ। चलचित्र कस्तो बनेछ यसै पेरिफेरीमा रहेर हामी कुराकानी गर्नेछौँ। मनिष श्रेष्ठ हुनुहुन्छ, मलिना जोशी र तमन्नाजी हुनुहुन्छ, तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you.
तिमी हुन्छौ जहाँ जहाँ कस्तो चलचित्र मलिनाले भन्नुपर्दाखेरि?
It's a love story. Love story मात्र होइन, फ्रेन्डसिपको बारेमा पनि देखाइएको छ। त्यस पछाडि एउटा लभ स्टोरीमा आउने समस्याहरूलाई कसरी अब तिम्रो लागि कसरी के केसम्म स्ट्रगल गरिएको छ भनेर चाहिँ देखाइएको छ।
जस्तो ट्रेलरमा त्यो प्रेम प्राप्ति नहुँदाखेरि अलिकति टाढा गएको हो कि होइन, त्यसलाई भुल्नको लागि बा रङवेतिर पो गएको हो कि जस्तो देखिएको छ। त्यो छ चलचित्रमा प्रेम प्राप्ति नहुँदाखेरिको त्यो भुल्ने अर्कै बहाना खोजिएको छ जस्तो देखिएको छ, त्यस्तो छ चलचित्रमा?
अब कसरी भन्नु म तपाईँलाई यस्तो छ भनेर, यस्तो हो भनेर होइन, त्यस्तै त्यस्तै नै हो, तर एक्ज्याक्टली चाहिँ म तपाईँलाई भन्न सक्दिनँ, किनभने त्यो भन्यो भने सबै कुरा खुलिन्छ। सो त्यो चाहिँ अलिकति बचाउन चाहन्छु म त्यो कुरालाई चाहिँ।
जीवनको भोगाइ छ कि छैन त्यसमा, त्यो ठ्याक्कै मेल खाएको छ कि छैन त्यहाँनिर? कहिलेकाहीँ तपाईँले केही प्राप्ति नगर्दाखेरि त्यस्तै विरक्तिनु भएको छ कि छैन चलचित्रको ट्रेलरमा देखाए जस्तो?
कहिलेकाहीँ आफूले चाहेको अथवा आफूले डिजर्भ गरेको कुरा नपाउँदाखेरि नराम्रो त अवश्य पनि फिल हुन्छ होइन, तर नराम्रो बाटोतिर चाहिँ कहिले लागेको छैन म।
मनिषजी, गुड लुकिङ, ह्यान्डसम देखिएको छ आज। अझै तिमी हुन्छौ जहाँ जहाँको यो जुन प्रमोसन भेषमा हुनुहुन्छ एकदमै ह्यान्डसम देखिएको छ। त्यो चलचित्रमा चाहिँ यही ठ्याक्कै सेतो ड्रेस होइन, यो कालो प्यान्ट, यही ड्रेस लाउनु भएको छ कि छैन तपाईँले?
मैले यो ड्रेस त युज गरेको छैन यो चलचित्रमा।
भनेको सेतो कपडा कालो प्यान्ट युज गर्नु भएको छ कि छैन?
ए छ होला।
मैले पहिला गरेको छ।
तपाईँ त फ्यामिली ब्याकग्राउन्ड पनि अब चलचित्र सम्बन्धीबाटै आउनु भएको छ होइन, कतिको हौसला पाउनु भएको छ, प्रेरणा पाउनु भएको छ यो क्षेत्रमा आउँदाखेरि? बा नगर भनेर बाधा अडचनहरू कहीँ तगारो छेक्ने काम पनि त हुन्छ नि परिवारबाट होइन, त्यस्तो थियो कि थिएन यो चलचित्रमा आउँदा?
त्यस्तो चाहिँ भएन हजुर, मेरो फ्यामिलीबाटै एकदमै सपोर्ट पाएँ मैले होइन। त्यस्तो रोकटोक थिएन, तर बरु अझै मलाई मोटिभेट गर्नुहुन्थ्यो, यो यस्तो गर उस्तो गर भनेर, त्यस्तो चाहिँ बढी हुन्थ्यो रोकटोक भन्दा नि।
के गरे जस्तो लाग्छ, के प्राप्ति भयो जस्तो लाग्दैछ त चलचित्र क्षेत्रमा आइसकेपछि?
भर्खरै आएको छु होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा घरमा एउटा बच्चा जन्मिँदाखेरि कसरी welcome गर्छ नि, त्यसरी नै मलाई चाहिँ अब तपाईँहरूले सबैले अडियन्सहरूले welcome गर्ने हो नि त। त्यसैले अहिलेसम्म चाहिँ म प्याम्पर्ड नै छु, खुसी छु, माया पाइरहेको छु, अहिलेसम्म म एकदम खुसी छु।
तमन्नाजी, कस्तो लागिरहेछ तिमी हुन्छौ जहाँ जहाँ होइन, असार 8बाट नेपाल अधिराज्यभरि चलचित्र चल्दैछ होइन, प्रमोसनमा एकदम व्यस्त हुनुहुन्छ, इन्टरभ्यूहरूमा पनि व्यस्त हुनुहुन्छ, कस्तो लागिरहेछ अहिले?
अहिले एकदमै एक्साइटेड छु तर नर्भस पनि छु। एक्साइटेड भन्दा बढी नर्भस छु because अब कस्तो फिडब्याक आउँछ थाहा छैन। अब नमन पराइदिन पनि सक्नुहुन्छ, मन पराइदियो भने त अब राम्रै हो, खुसी लाग्छ है, त्यही भएर त्यस्तै नै।
तपाईँलाई चलचित्र मन पराइदिनु भएन भने यदि चलचित्र क्षेत्रमै नआउने त्यो डर हो कि क्या हो?
हजुर, त्यो एउटा डर नै हो मलाई त होइन, त्यस्तो नआउने त होइन, रहन्छ, अब त्यो त रहन सक्छ, अब राम्रो राम्रो हेरेर अब त्यो त होइन, तर एकदम डर चाहिँ लागिरहेछ। तर त्यस्तो अब नमन पराइदिनु होला भनेर त छैन, मन पराइदिन पनि सक्नुहुन्छ।
म एउटा कुरा भन्छु, चलचित्र भोलि चलोस् नचलोस् होइन, त्यो आफ्नो ठाउँमा छ, तर तमन्नाजीले एज अ डेब्यू एकदमै राम्रो काम गर्नुभएको छ। सो काम राम्रो भएको ले गर्दाखेरि मेबी उहाँले फेरि काम चाहिँ पाउनुहुन्छ होला, गर्नु पनि हुन्छ होला अझै, मलाई चाहिँ त्यस्तो लाग्यो।
निरन्तरता रहिरहन्छ भन्ने कुरा होइन। महेशजी जस्तो रानी होइन, रानीमा पनि तपाईँहरू दुईजना चलचित्रमा अनुबन्धित हुनुहुन्थ्यो, राम्रै गर्नुभएको थियो। अब फेरि तिमी हुन्छौ जहाँ जहाँ, तर मनिषको जुन लुक्स छ, जुन एउटा हाइप छ अनि हाइट पनि छ होइन, चलचित्र क्षेत्रमा आउँदाखेरिको जुन चर्चा परिचर्चा छ, त्यो चर्चा परिचर्चाभन्दा अलिकति कमसल फिल्म होइन, कम कथा होइन, उसलाई हाँक्न सक्ने खालको सिनेमा उसले पाएन भन्ने भनाइ छ मार्केटमा, के भन्नुहुन्छ यस विषयमा?
मैले पनि त्यस्तै पाएको थिएँ कुरा चाहिँ होइन। मैले चाहिँ के लाग्छ भन्दाखेरि आफूले जुन एउटा स्क्रिप्ट आउँछ त्यसपछि जुन क्यारेक्टर निभाउनु पर्छ नि, त्यो चाहिँ आफूले कतिसम्म गर्न सक्छु र मैले कति माइलेज पाउँछु भन्ने कुरा हो। अनि मैले चाहिँ त्यसरी छान्छु। अनि त्यसरी गर्ने क्रममा चाहिँ अडियन्सको फिडब्याक त हो नि पछि चाहिँ नि, अनि उहाँहरूले भनेको अनुसार चाहिँ तिमीले अझै गर्न सक्छौ, एउटा राम्रो टिम यस्तो मैले देखेको पनि थिएँ, हजुरले भने जस्तो कुरा मैले पाएको पनि थिएँ। सायद म अब बिस्तारै बुझ्दैछु नि त, अनि सायद म गर्छु। यो फिल्म पनि एउटा राम्रो प्याकेज छ, जनरा तपाईँको रोमान्टिक कमेडी एक्सन हो, एउटा प्याकेज नै हो नि त। अनि I think यो मुभी पनि मैले गर्दाखेरि सायद राम्रै फिडब्याक पाउँछु होला अझै।
मनिषजीसँग काम गर्नुभयो होइन, रानीमा काम गर्नुभएको छ मलिनाजी होइन, यो चलचित्रमा पनि आउँदाखेरि मनिष के छ सहजता, के छ मनिषसँग काम गर्नुको सहजता चाहिँ के छ?
जज गर्दैन, जे गरे पनि हुन्छ नि, म यस्तो खालको मान्छे हो भनेर जस छिट्टै तरिकाले त्यो नराम्रो भन्ने एउटा प्रवृत्ति छ होइन। सो त्यो चाहिँ मैले मनिषबाट चाहिँ पाइनँ, अलिकति सहज नै हुनुहुन्छ काम गर्नुको लागि चाहिँ मलाई।
फेरि यो जोडी अर्को चलचित्रमा पनि चाँडै देख्न पाउनुहुन्छ त दर्शकहरूले?
त्यो त अब हामीले कसरी भन्ने होइन, अब फिल्म मेकरहरूले डिसाइड गर्ने कुरा हो त्यो होइन। So it depends on them.
तपाईँले झोला अगाडि राखिराख्नु भएको छ, यो झोलामा चाहिँ के छ?
झोलामा के के छ, के के छ झोलामा? मेरो सबै मलाई एक दिनमा चाहिने कुराहरू सबै छ
कम्प्लिटली प्याकेज बोकेर
एकदमै।
मनिषले देख्ने गरी खोल्न मिल्छ त्यो?
जसले पनि देख्ने गरेर मिल्छ, त्यस्तो सामान केही बोक्दिनँ म। पर्फ्युमदेखि लिएर मेकअपदेखि लिएर दबाईदेखि लिएर सबै कुरा बोक्छु म।
अहिले मनिषले हेर्न चाहनु भएको छ होला, मनिषजीले तपाईँको ब्यागमा के के छ होइन?
हेरौँ, मैले त हेरिरहेको हुन्छु आफै।
उसलाई जहिले पनि यस्तो हो मेरो, यस्तो यी सबै होइन।
चक्लेट छ कि भनेर हो कि क्या हो?
मेरो बिस्किट चाहिँ छ है, digestive biscuit which is very healthy होइन। भोक लागेको दुई तिनवटा खायो भने मलाई जस्ट भोक मेट्छ। हेर्ने हो तिमी?
त्यो डाइटिङ गरेको पनि होला नि, त्यो दुईवटा बिस्कुट खाने टक्क होइन, पेटलाई अलिकति शान्त पारे जस्तो होइन,
Yeah, that's very important. भयो मनिष हेर्ने भने?
मलाई थाहा छ के के छ।
He's always digging into the
जोगाएको हो कि क्या मनिषले?
होइन होइन,
bag, digging into my bag.
भनेपछि आज एउटा कुरा पनि थाहा भयो, चक्लेट चोर पत्ता लाग्यो,
हजुर,
चक्लेट बोक्दिनँ म।
बिस्कुट बोक्नुहुन्छ नि त।
चक्लेट भन्दा नि पर्फ्युम चाहिँ उहाँको मलाई एकदमै मनपर्छ क्या एउटा, अनि त्यो चाहिँ म युज गर्छु कि।
Yeah, he steals my perfumes.
मान्छे लेडिज पर्फ्युम युज गर्नुहुन्छ तपाईँ?
मलाई बास्ना मिठो लाग्यो भने चाहिँ म गर्छु।
मेरो घरमा आएको बेलामा त he tries all my perfumes. कस्तो मिठो रहेछ, कस्तो मिठो रहेछ मनिष प्लिज।
निक्लिँदाखेरि अर्कै त्यो सुगन्ध बोकेर निक्लिने हो।
रमाइलो हुन्छ त्यस्तो।
के के चाहिँ बोक्नुहुन्छ त झोलामा? के के जस्तो हुन्छ नि, आइब्रो होइन, लिपस्टिक होइन, धेरै कुरा हुन्छ नि होइन, त्यहाँभन्दा त धेरै थाहा छैन मलाई, के के चाहिँ छ तपाईँको?
I drop बोक्छु होइन, which is very important. अनि त्यस पछाडि लिपस्टिक एउटा, अनि मस्कारा बोक्छु, आइलाइनर बोक्छु, अनि त्यस पछाडि वालेट चाहिन्छ होइन। अनि त्यति भए पुग्छ हौ मलाई। अनि खानेकुराहरू अलिअलि यताउति ड्राई फ्रुट्सहरू भयो, बिस्किट्सहरू भइहाल्यो होइन। सो या त्यति भए पुग्छ।
तमन्नाजी यति राम्री भएर आउनु भएको छ आज होइन, मेकअप पनि राम्रै देखिएको छ, यति राम्रो। तपाईँलाई कति टाइम लाग्यो यो मेकअप गर्नको लागि आज? नडाटी भनिदिनुहोस्।
मलाई खासै त्यस्तो टाइम त लाग्दैन, 30 मिनट्समा सक्यो भनौँ न।
हामी कहाँ पुग्छौँ मनिष रेडी भएर?
होइन, you are talking to the wrong person.
मनिषलाई पनि त्योभन्दा बढी टाइम लाग्छ मनिषलाई।
मनिषले त्योभन्दा धेरै टाइम लगाउँछ बाई the way.
Like सावरहरू लिँदै गर्दा चाहिँ।
होइन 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 होइन, नो।
हामी मेकअपमा 30 मिनट्स लगायो होइन, उसले कपाल मिलाउनुको लागि मात्रै 1 घन्टा लाउँछ।
मनिष त सुटिङ ताका त मनिषलाई पो पर्खिनु पर्दो रहेछ होइन?
मनिषलाई
होइन, रानीमा पनि त्यही थियो होइन, अनि तिमी हुन्छ जहाँ जहाँ पनि त्यही हो।
मनिष कुरा खोल्दैछ, मनिषको कुरा खोल्नु।
हजुर हजुर, मलाई चाहिँ खासमा अलि सफा भएर हिँड्नु मन लाग्छ, कहीँ जाँदा नुहाइहालौँ होइन सबै होइन। लाइक हेर्नु न, लाइक मेरो सेतो जुत्ता नि सेतै छ, फोहोर छैन। ल हेर तपाईँहरूको खोइ हेर्नु न, सेतो त फोहोरै छैन नि, भन्नु खोजेको त्यस्तो होइन, जस सफा भएर हिँडेको राम्रो नि हुन्छ, लाइक एनर्जेटिक पनि फिल हुन्छ नि त।
हाम्रो काली जुत्ता छ नि
तर अलिक धेरै टाइम चाहिँ लगाउँछ।
अलिक टाइम लाग्छ, त्यसको लागि टाइम लाग्छ।
एउटै
भनेपछि थाहा भयो कस्तो भने मलिनाजी उहाँको चाहिँ कुरा के थाहा भयो भने पहिला मेकअप गर्ने होइन, यो त एकदम लाउड भयो अब लाइट गर्छु भन्दै होइन, त्यसलाई टाइम खर्चिने हो भने
चलाइरहने बानी, चलिरहने बानी। ऐना मन पराउँछ, ऐना मन पराउने मान्छे हो।
त्यस्तै भनौँ, त्यस्तै भनौँ।
ऐनाले एक्टिङ पनि सिकायो होला।
मैले ऐनामा चाहिँ गर्थेँ बच्चैदेखि, त्यो चाहिँ त्यो पनि हो।
कहिले याद छ मनिषलाई एक्टिङ सिक्दै गर्दाखेरि ऐना कहिले काहीँ अब हुन्छ नि अलिकति पावर देखाउँदाखेरि त्यो कहिले काहीँ झुक्केर ठोकेर फुटेको याद छ कि छैन?
त्यस्तो फुट्न फुट्न खोजेको थियो, फुटेन तर।
यस्तो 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 गर्दै तलमाथि हात लाग्थ्यो,
होइन, लाइक त्यो ऐना नै नजिक गएर अलि आफूले आफूलाई त्यो एक्टिङ एउटा भिलेनको क्यारेक्टर पनि गर्न खोजेको थिएँ कि मैले आफूले आफूलाई, त्यो बेलामा चाहिँ सुहाउँदैन जस्तो लाग्यो।
सुहाउँदो रहेनछ। साँच्चै हो, उसलाई भिलेनको एक्टिङ सुहाउँदैन?
होइन, गर्नु खोज्यो भने त जे पनि सुहाउँछ उसलाई।
हो र?
कतिको रिसा हुनुहुन्छ मलिनाजी? अब मनिषजीसँग त धेरै छ
मैले दुईवटा फिल्म गरेँ होइन, दुईवटा फिल्म गरेँ उसँग। So I think it has been like almost 2 years मैले उसलाई चिनेको। मैले उसलाई रिसाएको दुईचोटि मात्रै देखाएको छ।
होइन, अब वर्ल्ड कप पनि हुँदैछ रसियामा होइन, अब चाँडै नै सुरु हुँदैछ, 2 दिनभित्रमा सुरु हुँदैछ। तपाईँलाई फेभरेट देश चाहिँ कुन हो? जुन जुन जर्सी छ नि त्यो देशहरूले लाएर आउँछ ग्राउन्डमा आउँदाखेरि ओहो आफ्नै देश चाहिँ गएर खेलिरहेछ कि जस्तो भान हुने, त्यस्तो तपाईँलाई कुन छ, कुनै टिम छ त्यस्तो?
म खासै त्यस्तो अब रमाइलोको लागि फ्यामिली अथवा फ्रेन्ड्सहरूसँग चाहिँ बाहिर गएर कहिलेकाहीँ वर्ल्ड कप हेर्ने पहिला पहिला त्यसो त गरिन्थ्यो, तर अब एकदमै मन परेर सपोर्ट गर्ने होइन कि अब त्यो साथी साथीको लैलैमा लागेर सपोर्ट गर्ने त्यसो चाहिँ हुन्थ्यो, नत्र भए म खासै हेर्दिनँ। स्पेन। हजुर।
मलिनाजी फुटबल हेर्नुहुन्छ?
म फुटबल फ्यान होइन, I love cricket. म क्रिकेट चाहिँ दिनभरि बसेर टेस्ट म्याच पनि हेर्न सक्छु होइन, तर फुटबल चाहिँ I don't know why मलाई त्यति इन्ट्रेस्ट लाग्दैन। तर बच्चा बेलादेखि नै दिदीसँग चाहिँ, दिदीलाई चाहिँ एकदमै इन्ट्रेस्ट छ अनि दिदीले चाहिँ हेर्दाखेरि जहिले पनि ब्राजिललाई सपोर्ट गर्थ्यो। सो दिदीले ब्राजिललाई सपोर्ट गरेको कारणले चाहिँ म पनि दिदीलाई खुसी देख्न चाहेकोले चाहिँ म ब्राजिललाई सपोर्ट गर्थेँ म पनि।
दिदीलाई खुसी पार्न त ब्राजिलको सपोर्टर हुनुभयो तपाईँ, दिदीले थाहा पाउनुहुन्छ।
हजुर हजुर, होइन केही फरक पर्दैन, she knows it, I'm not a football fan.
तपाईँलाई कुन कुन फेभरेट लाग्छ?
मलाई चाहिँ एक्चुली क्रिस्टियानो रोनाल्डो मेरो फेभरेट हो, त्यसैले उहाँ चाहिँ रियल मड्रिडमा हुनुहुन्छ, एज अ क्लब चाहिँ रियल मड्रिड हो, त्यसपछि कन्ट्री वाइज चाहिँ पोर्चुगल हो, त्यसैले पोर्चुगल उहाँ भएको भएर।
पोर्चुगललाई एकदम मनिष र मैले बिट राख्दैछौँ चाँडै नै होइन, पोर्चुगल र ब्राजिलको।
तपाईँ ब्राजिल हो?
तपाईँ ब्राजिल हो? ए
ब्राजिलको फ्यान तपाईँ र म पोर्चुगल र ब्राजिलको म्याच भएको दिन बाजी राख्नुपर्छ है त, कति राख्ने हो?
ल स्योर, तपाईँले जति भन्यो त्यति।
दुईजनाको पऱ्यो भने।
ल स्योर, ल स्योर,
हुन्छ, सँगै मैले चाहिँ बाजी राख्ने कि सँगै तिमी हुन्छौ जहाँ जहाँ म चलचित्र हेर्छु तपाईँहरू।
thank you so much.
अब चलचित्र हलसम्म दर्शकहरू किन आउने? चलचित्र तिमी हुन्छौ जहाँ जहाँ होइन, यति राम्रो नाम छ, तिमी हुन्छौ जहाँ जहाँ भनेको चाहिँ जहाँ आफूले माया गरेको मन छ त्यहीँनिर आफ्नो पनि मन छ, आफू पनि छु भन्ने एउटा उद्घोष गरेको छ चलचित्रको यो भनाइले होइन। तपाईँले भन्नुपर्दा दर्शकहरूलाई चलचित्र हेर्न किन आउने त हलसम्म तिमी हुन्छौ जहाँ जहाँ?
फर्स्ट त एउटा नयाँ टिम हुनुहुन्छ है, उहाँहरूले एउटा राम्रो मुभी बनाऊँ भनेर एउटा प्रयास गर्नुभएको छ। सो I think एउटा यो मुभीको जनरा चाहिँ रमकम एक्सन मुभी हो, एउटा कम्प्लिट प्याकेज जुन कुराले चाहिँ अडियन्स एकदम इन्टरटेन हुने कुरा हो नि त। सो I think उहाँहरू आउनुको मेन रिजन चाहिँ मैले पर्सनली भन्दा चाहिँ प्लिज एकचोटि हेरिदिनु होला, किन भन्दाखेरि मेरो एउटा सेकेन्ड मुभी पनि हो। सो मैले कतिको चेन्जेस लिएर आएको छु, मलाई फिडब्याक तपाईँहरूको चाहिन्छ नै। सो त्यसको लागि चाहिँ एउटा हजुर इन्टरटेन हुन्छ तपाईँहरू, अडियन्सहरू सबैजना हुन्छ, तपाईँ पनि आउनु होला, हेर्नु होला, भन्नु होला कस्तो हुन्छ। सो त्यति नै भन्छु अहिले।
अभियसली म त भनिहाल्छु होइन, राम्रोलाई राम्रै भन्नुपर्छ होइन, काम गरेकोलाई देखेकोलाई राम्रै भनिन्छ होइन।
हजुर
दर्शकहरूले त्यो चाहना राखेर आउनुहुन्छ, हतोत्साहित त हुनुहुन्न नि चलचित्र हेरिसकेपछि?
हजुर,
हतोत्साहित त हुनुहुन्न नि, आहो राम्रो भनेर आएको नराम्रो त रहेछ भन्ने त टाइपको त हुँदैन।
सबैलाई मिठो नलाग्ला, कोही कोहीलाई नमिठो लाग्ला, कोही धेरै जस्तोलाई नमिठो लाग्ला, कोही कोहीलाई मिठो लाग्ला, आफ्नो टेस्ट हो। तर एउटा राम्रो गर्न खोजेको छौँ, हेरौँ त्यो चाहिँ भोलि नै थाहा हुन्छ, अहिले कसरी भनौँ।
मलिना के भन्नु छ दर्शकहरू?
मनिषले almost everything like he has already mentioned होइन, बट त्यही भन्न चाहन्छु, असार 8 गते रिलिज हुँदैछ हाम्रो फिल्म, हेरेर प्रतिक्रिया जनाइदिनुहोस् भनेर भन्न चाहन्छु।
तमन्ना?
हजुर, दुवैजनाले भनिसक्नुभयो।
त्यही हो, राम्रो छ हाम्रो मुभी। मैले अघि पनि भनेँ होइन, अघि पनि सबैजनाले नै भनिसक्नुभयो, हामीले अस्तिदेखि नै पनि भनिरहेछौँ। बरु हेरेर मन पर्यो मन परेन के कमी लाग्यो त्यो पनि बरु राम्रोसँग भनिदिनु भयो भने हामी त्यो कुरामा सुधार ल्याउन सक्छौँ अझै पनि होइन।
अब महेशजी, जस्तो गीतमा देखिएको छ हिउँ होइन, मलिनाजी होइन, ड्रेस पनि त्यस्तै गर्नुपर्ने होइन, जाडो कतिको भयो त्यतिखेर त्यो गीतको सुटिङको ताका तपाईँलाई?
एकदमै नै जाडो भयो। म मेरो हातखुट्टा झर्छ जस्तो लागेको थियो मलाई होइन त्यतिखेर।
जाडोमा त्यो माइन्ड पनि एकदम कन्ट्रोल हुँदैन होइन।
किनभने अब म चाहिँ यहाँ काठमाडौँको पनि जाडो त्यस्तो खप्न सहने मान्छे चाहिँ होइन। काठमाडौँको जाडोमा पनि म 3-4वटा लुगा लगाएर नै निस्किने मान्छे हो, तर मुस्ताङमा चाहिँ अब त्यस्तो थोरै कपडा लगाएर -13मा सुट गर्दाखेरि चाहिँ डर चाहिँ एकदमै डर लागिरहेको थियो मलाई। के थाहा कतिखेर के अट्याक गरेर म फेन्ट हुन्छु कि होइन, त्यस्तो चाहिँ हुन्थ्यो। तर सक्सेसफुली आम अलाइभ।
कति धेरै टेक कतिसम्म लिनुभयो त गीतमा तपाईँले?
धेरै त लिइनँ होला मैले, I don't remember.
जाडो हुन्छ फेरि गर्नुपर्छ भनेर अलिकति आत्मीयता बल पनि बढ्यो होला होइन।
A no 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 no, action भन्ने बित्तिकै क्यामेरा अन हुने बित्तिकै म because जति धेरै टेक लियो मलाई नै गाह्रो हो होइन। सो मैले एज मच एज पोसिबल मैले थोरै टेक लिने प्रयास गरेको थिएँ।
तपाईँलाई कस्तो भयो त्यतिखेर त्यो जाडो मौसममा त्यस्तो गीत सुटिङ गर्दाखेरि?
मलाई चाहिँ अलि रमाइलो भयो। गाह्रो चाहिँ नभएको कारण चाहिँ उहाँलाई नै हेरेर हो, किन भन्दाखेरि उहाँलाई त्यति सकिराख्नु भएको छ भने म त केटा मान्छे, कस्तो मजाले गरिराख्नु भएको छ, म त किन होइन।
उहाँ कम्फर्टेबली काम गरिराख्नु भएको छ, तपाईँ त
अझै मैले चाहिँ उहाँलाई बरु अलि यस्तो ओढाइदिने सोढाइदिने काम चाहिँ गरिदिन्थेँ।
टेक सकेपछि ठ्याक्कै होइन, नयाँ सेटमा नआउँदाखेरि।
जाडो भएपछि जति सक्छ मिलेर गरेको छौँ टिमले। यस्तो जाडो गर्मी यस्तो केही कुराले चाहिँ गाह्रो अप्ठ्यारो मानेको छैन कसैले।
अब तिमी हुन्छौ जहाँ जहाँ असार 8 गतेबाट नेपाल अधिराज्यभरिका हलहरूमा लाग्दैछ। यो चलचित्रका नायक नायिकाहरूले यही चलचित्र गीत गाउँदा चाहिँ कस्तो सुनिन्छ? अब हामी गीत सुन्छौँ तपाईँहरूको मुखारविन्दबाट। उहाँले अघि हारिसक्नुभयो, हात जोडिसक्नुभयो मलिनाजीले।
अलिकति गाइदिउँ, हजुर अलिकति गाइदिन्छु। तिम्रो हर सासमा आभास गर, तिम्रो हर ढुकढुकी छामेर हेर, म हाँसेको हुन्छु, म बाँचेको हुन्छु, माया साँचेको हुन्छु त्यहाँ, तिमी हुन्थ्यौ जहाँ जहाँ, तिमी हुन्छौ जहाँ जहाँ।
सबैजनाले।
असार 8 गते।
अब नेपाली दर्शकहरू हुन्छन् जहाँ जहाँ, त्यहीँ चाहिँ चलचित्र पुग्दैछ, तिमी हुन्छौ जहाँ जहाँ।
Yeah,
Thank you,
Thank you so much, तपाईँहरूले समय दिनुभएको छ। आगामी दिनमा होइन कलाकारिताको यो यात्रा अगाडि बढिरहेको होस्। तिमी हुन्छौ जहाँ जहाँको लागि सफलताको शुभकामना र भविष्यमा निरन्तर रूपमा तपाईँहरूको कलाकारिता देख्न पाइयोस्। धेरै धेरै शुभकामना।
thank you so much, thank you.
thank you, thank you.